तपाईलाई आरोप चाहिँ के लाग्यो भने जति बेला र जुन समय तपाईले दल छोड्नका लागि चयन गर्नुभयो त्यो चाहिँ गलत भयो। पार्टी इतिहासको सबभन्दा सङ्कटमा रहेको बेलामा तपाईले पार्टी छोड्नुभयो, तपाई साँच्चै अवसरवादी हो।
यस्तो होला राजेनजी, मैले देखेको हरेकचोटि यो अहिले मात्र होइन, तपाईँले एक वर्ष अगाडिदेखि नै सहकारीको मुद्दा लागेदेखि नै यो एकजना व्यक्तिको मात्र समस्या लिएर हुँदैन हैन। यो सम्पत्ति शुद्धिकरण रविजीलाई लाउनु पर्थ्यो, मलाई लाउनु पर्छ जस्तो लाग्दैन हैन, अफकोर्स। तर त्यही मुद्दा मात्रै लिएर जनताकोमा गएर सहकारीको लागि जुन लेभलको डेटाबेस थिएन त्यो पार्टी परिचालन गर्नुपर्नेमा एन्टायर पार्टी एउटा एउटा व्यक्तिमा मात्र केन्द्रित भयो, यो भएन भनेर आवाज उठाइयो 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 हैन। सहमहामन्त्रीको मेरो राजीनामा पनि स्पष्ट यो भएन है भनेर यसैसँग एउटा पाटो जोडिएको थियो, डिसिजन मेकिङ भएन।
यसैसँग जोडिया थियो।
रविजी बाहिर हुँदाखेरि दिएको र अब चाहिँ नि रिफर्म गर्नको लागि त्यति बेला पनि मैले रविजीलाई हाम्रो पार्टी एकदम यथास्थितिमा गयो, यसलाई एउटा धक्का दिउँ र चलायमान बनाऊ हैन भनेर उहाँ निस्किँदाखेरि दिएको राजीनामा पत्र ठ्याक्कै उहाँ अरेस्ट हुँदाखेरि सार्वजनिक गरियो, जुन म त सकमा परे हैन।
तपाईले नै आफ्नो राजीनामा चाहिँ पछि थाहा पाएको,
यो कन्टिन्युस यो सिरिज भइरहेछ हैन। र अहिलेको पनि मैले प्रश्न सोधेको थिएँ, यो पत्र त यो विश्वास गर्न लायकको पत्र भएन, यो साँच्चैको पत्र हो कि होइन? सुरक्षाको मैले लेखेको पनि छु, सेक्युरिटीको पर्सपेक्टिभ म बुझ्न सक्छु, तर त्यो पत्रको विवरण त म बुझ्नै सक्दिनँ। किन एउटा जेलरले यो मुद्दा फिर्ता लिन्छ, एउटा जेलरले कसरी थाहा हुन्छ यो पर्टिकुलर मान्छेको चाहिँ नि योसँग, it does not make sense, यो के भइरह हो, अथवा फिर्ता लिन्छ भनेर भन्छ, त्यो त it does not make sense, यो के हो भनेर प्रश्न सोध्थेँ।
अथवा उसले यो राजनीतिक मुद्दा हो भनेर भनिदिन्छ।
त्यति बेलासम्म त मैले भिडियोहरू पनि देखाएको थिइनँ। तर त्यति बेला साथीहरूले के भने, यो के भन्छ सनरुफ भएको गाडी कुर्न गलत थियो, भिड जम्मा हुन गलत थियो। त्यसपछि बल्ल मैले भिडियोजहरू देखेको हो। त्यसपछि म सकमा गएँ, यो कसरी हुन सक्छ? सेक्युरिटीको पर्सपेक्टिभबाट निस्किनु थियो भने त्यो त सटक्क त्यो त्यस्तो गोली हानेर बेलामा त भाग्नुपर्ने हो नि होइन।
अरू जसरी निस्किए त्यसरी निस्किँदा हुन्थ्यो।
तर जुन प्रकारले निस्कियो त्यो त सडकमा बच्चाहरूको रगत पनि सुकेको थिएन, त्यो त गलत भयो भनेर आवाज उठाउँदाखेरि एउटा चाहिँ नि यो एकदम सुनियोजित के देखियो, सर्टेन मान्छेले एकदम इमोसनली हामीले रिप लेख्नुपर्ने थियो भनेर त्यसमा आगो लागेको थियो भने अर्को एउटा भिडियो आयो जहाँ मजाले आगो सागो केही लागेको छैन, मजाले निस्किरहेको देखाएको छ। अर्को ठाउँमा केन्द्रको साथीहरूले आह्वान गरिरहेछ यहाँ जाउँ भनेर, अर्को एउटाले ओहो त्यहाँ हजारौँ पुग्यो, यस्तो हेरे देखिँदैन, यो के हो, मिसम्याच भयो भनेर प्रश्न उठाउँदाखेरि एउटा इमोसनली, अर्को बुलिङ तरिकाले होइन, तपाईँले अहिले प्रयोग भनेको शब्द त्यही नै हो, बुलिङ तरिकाले। ल त्यो पनि ठिक छ के, त्यो पनि ठिक छ, तर नेतृत्वबाट उत्तर आउनु पर्यो नि। नेतृत्वबाट चाहिँ नि सामाजिक सञ्जालबाट उत्तर आयो, एउटा लाइभ मार्फत छोडेर जाऊ भने जाऊ हिसाबले, अर्को यो मेरै अगाडि सही गरेको पत्र हो भनेर प्रश्नको न उत्तर दिइयो। यो त ठ्याक्कै पुरानो, यो त ओलीपारा भयो। जसले प्रश्न सोधिन्छ उसलाई चाहिँ नि म ठ्याक्क अर्केस्ट्रेटेड रूपमा अट्याक पनि गर्छु, आवाज बन्द गर्ने, पार्टीभित्रबाट मात्र होइन र बाहिरबाट।
आवाज बन्द गरिदिने,
र त्यस्तो इनेबल गर्ने इन्भाइरोमेन्ट त पटक पटक देखियो, भएन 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 जति भन्दाखेरि पनि त्यो इनेबलिङ, त्यो बुलिङ गर्ने इनेबलिङ इन्भाइरोमेन्ट, यस्तै खाले पेलेर लान्छु भन्ने सोच, यो त ओली पारा भयो। ओली पाराले त देश ओलीले अहिले बना जस्तै पारामा जान्छ नि त।
यही नै बनाउने हो भने त रास्वपा किन चाहियो?
सो यो भएन भनेर यो एक रात अगाडिसम्म होइन म यो सुधार्छु भनेर लागि परेको मान्छे म त बाध्य भएको।
तर त्यो विगतका जो गल्तीहरू छन्, अहिले तपाईँले भन्नु सम्पत्ति शुद्धिकरण चाहिँ उहाँलाई नलगाएको भए हुन्थ्यो, तर सहकारीको मुद्दाबाट उहाँले क्लिन चिट पाउनु या उहाँलाई अदालतले उन्मुक्ति दिनु एकदम ठुलो कुरा हुन्थ्यो र राम्रो पनि हुन्थ्यो जो भनिरहनु भएको छ। आज त्यसो भन्ने सुमना श्रेष्ठ हिजो पोखराको चौतारोमा गएर चाहिँ किन भाषण गरे अदालतको विरुद्ध?
मैले अदालतको विरुद्ध चाहिँ नि कहिले भाषण गरेको छैन, मैले यो क्लियर पनि गर्न चाहेँ। मैले के चाहिँ भनेको छु भन्दाखेरि जुन प्रतिवेदन आछ त्यो प्रतिवेदन चाहिँ अक्षरशः त्यो कार्यान्वयन गर्नमा चाहिँ हामी लाग्नुपर्छ, एकदम क्लियर छु त्यो विषयमा।
तपाईँ रवि लामिछानेलाई जुन प्रहरी कहाँ राखियो कास्कीमा, त्यहाँ बाहिर गएर नाराबाजी लाउने, भाषण गर्ने, जे जति कामहरू गर्नुभयो, आज काहीँ न काहीँ गल्ती भएछ जस्तो लाग्छ।
आत्मालोचित हुनु एकदमै ठुलो कुरा हो।
मैले एउटा कुरामा चाहिँ नि जुन प्रकारले यो सुपर फास्ट राज्य चलेर अरेस्ट गर्यो त्यसप्रति चाहिँ मेरो अहिले पनि विमति छ। जुन तरिकाले गरियो होइन, त्यसमा हामीले विरोध, मैले गरेको विरोध अदालतप्रति थिएन, त्यसमा मैले विरोध गरेको सरकारप्रति थियो। यो तरिका चाहिँ भएन भनेर त्यसमा त अहिले पनि म आलोचना गर्छु।
तर रास्वपाले हस्ताक्षर सङ्कलनसम्म जे जे गतिविधिहरू एउटा व्यक्तिलाई केन्द्रित गरेर गर्यो, तथापि राजनीतिक कलेवर दिने प्रयास गर्यो, त्यो त गलतै थियो नि।
त्यसमा त मेरो एकदम क्लियर विमति हो होइन। अभियान एउटा होला, तर अभियानलाई जुन तरिकाले डिस्क्राइब गरिन्छ त्यो डिस्क्राइब गर्दाखेरि कि त करेक्सनको बाटोमा जानु पर्यो होइन। जुन अभियानलाई जो मान्छेले जुन पनि तरिकाले डिस्क्राइब गर्छ, यदि त्यो नरेटिभ कन्ट्रोल गर्न सकिन्न, त्यो नरेटिभले त्यसरी जाऊ भनेपछि त्यसमा चाहिँ नि मेरो क्लियर विमति हो।
सुमना श्रेष्ठ को हो मलाई थाहा छ, तर म यो प्रश्न सोध्छु, रवि लामिछाने नभइदिएको भए, रास्वपा नभइदिएको भए, समानुपातिकबाट सांसद र मन्त्री नबनाइदिए भए तिम्रो हैसियत के हो? प्रश्न सोध्नेहरूले सोधेको प्रश्न।
यस्तो गरौँ, यसलाई म अझ क्लियरिफाई नै गरिदिन्छु। मानौ हामी रास्वपा प्रवेश गर्दाखेरि गणेश कार्की अर्निको पाडेर मैले गरेको थिएँ होइन। मानौ त्यो पटक पटक रविजीले बैठक गरेर तपाईँहरू आउनुपर्छ भनेर नभनेको मानौ समानुपातिक सांसद त्यो लिस्ट बनाउँदाखेरि मान्छे नपुगेर मान्छे खोज्दै खोज्दै त्यो पनि मानौ त्यति बेला वाल फ्याल मान्छे थियो भनेर जतिजनाले पनि विश्वास गरेको थियो भने त्यो पनि मान्थ्यौँ। र मानौ यो समानुपातिक सांसद चाहिँ नि टीका लाएरै गरिदिएको सबै मानौ। तर सदनमा गइसकेपछि सुमना श्रेष्ठले पनि त के कन्ट्रिब्युट गर्यो होइन। ल मानौ त्यो पनि सबै रविजीले ठ्याक्कै यही संशोधन राख यही बोल भनेर उहाँले लेखेरै दिनुभयो होइन। यो सबै नै मानौ, कलियुगको कर्ण हुनुपर्छ, गलत भएपछि त गलत भयो भन्नुपर्छ, होइन भने यो कन्टिन्युस यही लेभलमा गएर 10 वर्ष अगाडि 20 वर्ष अगाडि यो आशा लाग्दो मान्छेहरू यस्तो थियो भनेर फल झर्छ खान्छु भनेर अवसरवादी त त्यहाँ होला। मानौ के सबै मानौ, तर कलियुगको कर्ण भएर बाँच्नुपर्ने बाध्यता हामीले माने हो र?
तर ठिक छ, त्यसो भए दुईटा शब्द दुईटा विशेषण हेरौँ न त। यति धेरै कमजोरी त्यहाँ छ, यो कमजोरी सुधार्ने हो, यो देश बनाउने हो, भागेर फेरि बोस्टन कन्सल्टिङ ग्रुप पनि जान्न, भागेर फेरि अमेरिका पनि जान्न, तपाईँलाई त विदेशबाट आएकी विदेशी बुहारी होइन, या विदेशीको एजेन्ट, विदेशीको नागरिकता, बहुबिहा गरेकी भन्न बाँकी केही छैन नि त, केही बाँकी छैन नि त। तर पनि म फर्केर जान्न, अब यहीँ बस्ने हो, यही बनाउने हो, यही भने होइन त।
Powered by घर खोज्ने भर nepalhomes.com।